यस अधिवेशनमा एक ऐन संशोधन र एकवटा ऐन स्वीकृति गर्न सफल भएका छौँ। स्वीकृत ऐनहरूले गाउँपालिकाको कार्य सम्पादनमा अझ प्रभावकारी र सहज हुने अपेक्षा गरेको छु। बैठकमा सदस्यहरूले समसामयिक विषयमा सभामा धारणा राख्दै कार्यपालिकाको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा कार्यपालिकाको कामको समीक्षा गरेका छौँ र आवश्यक निर्देशन दिएका छौँ। आठौं अधिवेशनका गतिविधिलाई प्रभावकारी बनाउन सहयोग गर्नुहुने सदस्यहरू, सचिवालय र सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 भर्खरै मात्र सम्पन्न भएको छ। उक्त निर्वाचनबाट ताजा जनादेश प्राप्त भई नयाँ सरकार समेत गठन भइसकेको छ। नवगठित वर्तमान सरकारलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। नयाँ सरकारले शासकीय सुधार मार्फत सुशासन प्रत्याभूति गराउन लिएको नीतिलाई हाम्रो स्थानीय सरकारले समेत ग्रहण गर्दै स्थानीय स्तरमा शासकीय सुविधाका गतिविधिलाई अगाडि बढाउनेछ। साथै विभिन्न निकायले विभिन्न समयमा सार्वजनिक गरेका मूल्याङ्कन प्रतिवेदन मध्ये राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट यही फागुन महिनामा सार्वजनिक भएको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनमा हाम्रो गाउँपालिका देशकै सर्वोत्कृष्ट घोषित हुन सफल भएकोमा गाउँसभाका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरू र गाउँपालिकासँग सरकार राख्ने समस्त महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभाका सदस्यहरू, लुम्बिनी प्रदेशको गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 को उपदफा 3 बमोजिम पाणिनी गाउँ सभाको आठौं अधिवेशन अर्थात् विधेयक अधिवेशन आजकै मितिबाट अन्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।